साथीहरू, आजको खेल तपाईहरुले हेर्नुभयो। आजको खेल हामीले फेरि हार्यौं हैन त? इन्डोनेसियासँगको इतिहास अब फेरि एकपल्ट दोहोरियो, यानि कि ठिक उल्टो। साथीहरू, आज हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले रेणुका नगरकोटीको क्याप्टेनीमा खेल खेलेको थियो। यो खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले सुरुवाती राम्रै खेलेको थियो। यसो हेर्दाखेरि लाग्थ्यो कि इन्डोनेसियाले धेरै नै गोल खान्छ जस्तो, इन्डोनेसियाको लाग्थ्यो नेपाली महिला फुटबल टिमको अगाडि चाहिँ केही छैन जस्तो। तर पछि खेल्दै गयो साथीहरू, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले इन्डोनेसियामाथि चाहिँ एकदमै शानदार खेल प्रदर्शन गरिरहेको थियो। इन्डोनेसियाले चाहिँ खेल खेल्नै सकेको थिएन, कुनै कुनै गोलहरू चाहिँ चान्स पाउँदाखेरि मात्रै अगाडि बढाउँथ्यो, नभए एकदमै पछि परिरहेको थियो इन्डोनेसिया नेपाली महिला फुटबल टिमको अगाडि चाहिँ। यसो हेर्दाखेरि चाहिँ अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले आज इन्डोनेसियालाई भारी गोलले नै हराउने रहेछ भन्ने खालको पनि फिल भइरहेको थियो। कुनै बेला लाग्थ्यो कि अब इन्डोनेसियाको मैदानमै पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमले चाहिँ एक पक्षीय जित चाहिँ निकाल्ने भयो र आज कति गोल चाहिँ हान्ने रहेछ भन्ने खालकै फिल भइरहेको थियो। तर त्यो भएन साथीहरू, आज एकदमै नमिठोसँग उल्टो यानि कि इतिहास उल्टो दोहोरियो, जुन चाहिँ 6 वर्षपछि। पछिल्लो समयको कुरा गर्ने भने दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टिमले भारतमा त्रिदेशीय खेल खेलेको थियो। भारतमा खेल खेलेको थियो, जसमा पनि कुरा गर्ने भने हामीले इरानले नेपालसँग चाहिँ 3-0ले नेपाललाई पराजित गर्यो, जुन भारतमा भएको त्रिदेशीय खेलमा। तर 6 वर्ष अगाडिको कुरा गर्ने भने नेपालले चाहिँ भारतमै भएको खेलमा इरानलाई चाहिँ त्यसरी नै 3-0ले हराएको थियो। पुनः त्यही फेरि इतिहास दोहोरिएर अन्ततः इरानले फेरि 3-0ले नेपाललाई पराजित गर्यो भारतमा। फेरि आज सेम त्यस्तै भयो क्या दर्शकवृन्द। अब नेपालले 6 वर्ष अगाडि यानि कि 2019 को अप्रिलमा एएफसी क्वालिफायर्सको जुन ओलम्पिक राउन्ड 2 मा चाहिँ नेपालले 2-1ले पराजित गरेको थियो भने आज नेपाललाई उल्टै इन्डोनेसियाले 2-1ले पराजित गरेको छ। यो कस्तो अचम्म क्या। र यसमा हामीले के भन्नुपर्छ भने हाम्रो जुन आज सावित्रा भण्डारी साम्बा, त्यस्तै सबिता राणा मगर, गीता राणा मगर नहुनुको पीडा एकदमै खच्कियो के। हामीले हरेक मुभमा बारम्बार सबित्रा भण्डारी साम्बा, सबितालाई हामीले सम्झिरहेको थियौँ क्या, काश उनीहरू भइदिएको भए यहाँनिर उनीहरूलाई कति डोमिनेट गर्न सक्थ्यो भन्ने खालको फिल गर्थ्यौँ। तर पनि खोइ केही गर्नै सकेन। हाम्रो नेपाली महिला फुटबल टिमले खेलेको हो या नखेलेको त्यस्तो खालको फिल हुन्थ्यो। खेलेको भन्दाखेरि पनि अब इन्डोनेसिया जस्तो फिफा ऱ्याङ्किङको कुरा गर्यो भने अहिले 106मा रहेको छ, त्यस्तो टिमलाई अब नेपाली टिमले अब हराउन सक्दैन भनेपछि यो कस्तो खेल खेलेको थियो त। ओ my God, अचम्म के, एकदमै अचम्म। तर पनि जस नेपाली महिला फुटबल टिमले इन्डोनेसियासँग खेल खेल्दाखेरि चाहिँ यहाँनिर प्रीति राईको जुन एउटा पावर सट थियो, जसमा चाहिँ यहाँनिर डिफ्लेक्स भएर चाहिँ अलिकति छुइदिएको रहेछ, जसमा चाहिँ कर्नर पाउँछ नेपालले होइन, पहिलो कर्नर पाउँछ। त्यसपछि अनिता बस्नेतले चाहिँ त्यो कर्नर चाहिँ सुट गर्छ क्या, जसमा चाहिँ जस आत्मघाती गोल नै भएको भनेर चाहिँ भन्नुपर्छ। तर पनि जस हेडर डिफ्लेक्स चाहिँ जुन विमला विकेको हेडर हुन्छ, अब जुन यो अनिता बस्नेत चाहिँ कर्नर हानेर चाहिँ विमला विकेको हेड छ, तर त्यसमा बचाउन खोज्दाखेरि आत्मघाती गोल हुन्छ, जसको कारणले गर्दा चाहिँ 19 मिनटमा चाहिँ नेपाली महिला फुटबल टिमले चाहिँ आफ्नो जुन खातामा चाहिँ एक गोल बनाउन पुगेको छ, जुन चाहिँ 17 नम्बरे गोल, 17 नम्बरेले चाहिँ गोल बचाउन खोज्दाखेरि चाहिँ उल्टै आफ्नै पोस्टमा चाहिँ गोल लाग्छ, जसको कारणले गर्दा चाहिँ यो चाहिँ गोल नेपालको पक्षमा रहन्छ, जुन चाहिँ 45 मिनटसम्म नेपाली राष्ट्रिय महिला फुटबल टिम यानि कि पहिलो हाफसम्म 1-0ले अगाडि रहेको छ टिम, जसको कारणले गर्दाखेरि यस्तो लाग्थ्यो कि अब नेपाली महिला फुटबल टिम चाहिँ अब पक्कै पनि अब आज राम्रैसँग चाहिँ इन्डोनेसियालाई पराजित गर्छ भनेर चाहिँ हामी निर्धक्कसँग चाहिँ यस खेल हेरिरहेको थियौँ होइन। अब खेल हेर्दै जाँदाखेरि के मुभमेन्टहरू चाहिँ चेन्ज भयो जस्तो खालको चाहिँ फिल यहाँनिर भइरहेको छ। नेपाली महिला फुटबल टिमले जति नै अगाडि बढाइरहेको छ, जति नै कोसिसहरू गरिरहेको छ होइन, धेरै चान्सहरू पनि क्रिएट गर्यो र सुट पनि नगरेको होइन। केही सुटहरू चाहिँ यस्तो थियो होइन, कुनै कुनै सुटहरू त अब जुन एउटा सुट यस्तो रहेको थियो जुन चाहिँ रेखा पौडेलको होइन, गोल पोस्टमा लागेर चाहिँ रिटर्न भयो क्या, त्यस्तो त्यस्तो सुट पनि थियो होइन। राम्रै चान्सहरू पनि पाएको थियो, तर पनि त्यो चान्सहरू जति नै क्रिएट गर्नु खोज्दाखेरि पनि आज भाग्यले किस्मतले नै साथ नदिएको हो या खेल्नै नसकेको, अब के भन्ने होइन। अब सुरुको जति पनि हामीले खेल हेऱ्यौँ, एकदमै इन्डोनेसियाको खेल हेर्दाखेरि चाहिँ नेपाली महिला फुटबल टिमले चाहिँ पुरै डोमिनेट गरेको जस्तै फिल भइरहेको थियो कि, तर पनि त्यो हामीले पछि उल्टियो र अन्तत नेपाल डोमिनेट हुन थाल्यो कि। जुन अब इन्डोनेसियाले एक गोल नेपालको पोस्टमा गोल गरेपछि त अटोमेटिक चेन्ज भइदिन्छ कि, त्यो सब चिज चेन्ज भइन्छ होइन, टोटल्ली चेन्ज हुन्छ। त्यसपछि अब सबै त्यो चाहिँ इन्डोनेसियाको पक्षमा चाहिँ अब बल चाहिँ जान्छ है, जसको कारणले गर्दा चाहिँ नेपाली महिला फुटबल टिम आज इन्डोनेसियासँग चाहिँ 2-1 ले पराजित भएको छ। अब पछिल्लो जुन कुरा गर्ने भने अब त अर्को टिम भनेको एकदमै दावेदार टिम रहेको छ नेपालको, जुन चाहिँ चाइनिज टाइपे जस्तो टिमसँग चाहिँ खेल खेल्दैछ। अब आज जुन इन्डोनेसिया जस्तो टिमसँग नेपाल हार्यो भने अब चाइनिज टाइपेको त के कुरा गर्ने होइन, यो त हामीले सोच्न पनि सक्दैनौँ क्या। तर पनि यहाँनिर म फेरि पनि भन्छु होइन, साबित्रा साम्बा बिनाको खेल कति अधुरो रहेछ हाम्रो नेपाली टिम। आज पुरै देख्न पाइयो कि साबित्रा भण्डारी साम्बा सिर्फ एक्लैले चाहिँ कति थामेको रहेछ नेपाली महिला फुटबल टिमलाई भन्ने कुरा आज यहाँ हामी देख्न पाउँछौँ। आज जस नयाँ खेलाडीको कुरा गर्नु भने जुन मिना देउबाले पनि खेलेकी थिइन् होइन, तर पनि मिना देउबा, रेखा पौडेल, जुन प्रीति राईले जति नै एफोर्ट लगाए पनि त्यो चाहिँ हामीले देख्न पाएनौँ कि, त्यो चाहिँ सम्भवै रहेन होइन। जति नै कोसिस नगरेको होइन, एकदमै कोसिस गरेको, तर पनि नो चान्स क्या, जति नै कोसिस गरेको छ विफल भएको छ। र अब जति कोसिस गर्दा गर्दै पनि नसक्यो, अन्तत त्यो इतिहास नै उल्टियो। अब के भन्ने, इतिहासै उल्टो भएको छ होइन, दोहोरियो यहाँ चाहिँ। र नेपाल चाहिँ जुन इन्डोनेसिया जस्तो टिमसँग आज हारेको छ भनेपछि हाम्रो नेपाली महिला फुटबल टिम जुन गीता राणा, सावित्रा भण्डारी साम्बा अनि सबिता राणा मगर बिना चाहिँ कति अधुरो रहेछ भन्ने कुरा चाहिँ यहाँ हामीले मजाले देख्न पाइएको छ कि साथीहरू। जसको कारणले गर्दा चाहिँ अब तपाईँहरूले के भन्न चाहनुहुन्छ कि यसको बारेमा चाहिँ, हाम्रो नेपाली टिम कहाँ चाहिँ चुकिरहेको छ, कस्तो अवस्थामा चाहिँ चुकिरहेछ भन्ने खालको चाहिँ के लाग्छ तपाईँहरूलाई चाहिँ? मैले चाहिँ अब जस देखेको अनुसार चाहिँ हाम्रो नेपाली महिला फुटबल टिम चाहिँ अब सबिता राणा मगर, सावित्रा भण्डारी साम्बा, गीता राणा मगर जस्तो खेलाडी चाहिँ छैन भने केही काम छैन जस्तो मलाई चाहिँ लाग्छ। तपाईँहरूलाई चाहिँ यसको विषयमा के लाग्छ, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई चाहिँ लागेको कुरा चाहिँ तपाईँहरूको मनमा के के छ त्यही अनुसार चाहिँ तपाईँले चाहिँ कमेन्ट गर्नुहोला। तर अब बाँकी अब जुन हाम्रो नेपाली महिला फुटबल टिमले चाहिँ त्यही मैले भनिसकेँ होइन। अब दोस्रो खेल भनेको यानि कि डिसेम्बर 2 तारिक चाइनिज टाइपेसँग खेल खेल्दैछ। तर चाइनिज टाइपे साधारण टिम छैन, एकदमै बलियो टिम हो। किनभने यो जुन आज भएको खेलको कुरा गर्ने भने जुन इन्डोनेसिया अहिले फिफा ऱ्याङ्किङको 106 स्थानमा छ भने चाइनिज टाइपे त 42औं स्थानमा छ, जसको कारणले गर्दा चाहिँ नेपाली महिला फुटबल टिमले अब कति गोल खाने हो त्यसको लागि चाहिँ तयारी हुनुपर्छ जस्तो लाग्छ मलाई। आजको टोटल्ली गेम हेर्दाखेरि यस्तो नमिठो गोल चाहिँ बल फुटबल चाहिँ खेल्यो हाम्रो नेपाली चेलीले, तर अब योभन्दा फेरि धेरै पनि खेल्न सक्दैन होला जस्तै मलाई चाहिँ लाग्यो होइन। अब तपाईँहरूलाई के लाग्छ यसको विषयमा, के हाम्रो नेपाली चेलीले यति नै खेल्न सक्ने थियो या साँच्चै नै सावित्रा भण्डारी साम्बाकै कमी भएर हो या त के भएर? तपाईँहरूलाई यसको विषयमा के लाग्छ? तपाईँहरूलाई जे जस्तो लाग्छ त्यो लागेको कुरा चाहिँ तपाईँहरूले कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला भन्न चाहन्छु है त साथीहरू।